पछिल्लो समय तपाईँको बाइकमा जुन ट्रोलहरू बनिरहेको छ, हेर्नु भएको छ?
हामी सबैले
हेरिरहेको छ।
यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो विषयमा अब ट्रोल गर्ने मान्छेलाई थाहा छैन के गर्नु चाहिरहेको।
अनि सिधै सोधौँ न, तपाईँको बुवाले नै त्यहीँनिर आफ्नो धारणा प्रस्तुत गरिरहँदाखेरि चाहिँ अब मलाई मात्र होइन मेरो बुहारीलाई पनि छोरोले चाहिँ यसरी नै बाइकमा चढाएको हेर्ने रहर छ भन्नुभएको थियो।
हजुर, बिस्तारै अब भेटेपछि हुन्छ।
कहिले पुरा गरिदिनुहुन्छ? भनेपछि भेट्नु भएन।
कार पाएपछि चढाउँछ, कहाँ बाइक घुमाउँछ।
अब म अनिलजीतर्फ।
छोरासँगै बाइकमा बसिराख्नु भएको छ, कस्तो अनुभव?
आनन्द।
भोलिको दिनमा अबको केही दिनमा चाहिँ बुहारीलाई पनि बस्दा चढाउनु पर्यो यहाँ।
उहाँलाई?
अब बुहारीलाई पनि राखेर गुडाउनु पर्यो कि आज तपाईँलाई, पछि पछि बुहारीलाई हुन्न?
हुन्छ हुन्छ।
र आफ्नो धारणा प्रस्तुत गरिरहँदाखेरि चाहिँ अब मलाई मात्र होइन मेरो बुहारीलाई पनि छोरोले चाहिँ यसरी नै बाइकमा चढाएको हेर्ने रहर छ भन्नुभएको थियो।
हजुर, बिस्तारै अब भेटेपछि हुन्छ।
कहिले पुरा गरिदिनुहुन्छ? भनेपछि भेट्नु भएन।
कार पाएपछि चढाउँछ, कहाँ बाइक घुमाउँछ। म यही मिडिया मार्फत म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, त्यो पैसा छिटोभन्दा छिटो हामीले आफ्नो काम गरिसक्यौँ, हाम्रो तपाईँहरू काम हो, जति छिटो पैसा आउँछ त्यति छिटो हामीलाई राम्रो
अब तपाईँहरू काम बाँकी छ, अब।
ट्राभलमा जहाँसुकै घुम्दा तपाईँहरू घुम्दा पनि डिएनएकै कपडाहरू अथवा प्रडक्टहरू युज गर्नुहुन्छ हो?
हुन्छ, अलिअलि अहिले त म डिएनए नै लगाएर घुमेको छु, यो डिएनए नै हो अहिले त यही लगाएर।
अनि ललितजीले चाहिँ खासमा डिएनए
मैले त मेरो केही छैन अहिले।
अहिले त्यही लिन आएको, हजुरहरू छोड्नु हुँदैन।
फर्स्ट अफ अल स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा।
Thank you.
आज चाहिँ यो डिएनएको हामी यो सोरुममा छौँ। तपाईँहरूलाई यो खासमा डिएनए एकदमै बेस्ट भएको, एकदम डिएनए फापेको हो यो चरणमा चाहिँ?
खै फापेरै होला, हामी त डिएनएको कपडा लिन आएको थियौँ, हामीलाई थाहा पनि थिएन कि मिडियावाला पनि छन् भनेर। हामी त डिएनएको कपडा मन परेर डिएनएको कपडा लिन आएको थियौँ हामी।
यो पाला कस्तो कस्तो सपोर्ट गरिरहेको छ डिएनएले तपाईँहरूलाई?
एकदम सपोर्टिभ सुरुदेखि नै, टुर्नामेन्टको सुरुदेखि नै। अब हाम्रो मेन स्पोन्सर नै उहाँहरू हुनुहुन्छ, अनि सुरुदेखि नै हामीलाई सपोर्ट गर्दै आउनु भएको छ। टुर्नामेन्टभरि पनि हामीलाई चाहिने कपडाहरू दिनुभएको छ, हामी बाहिर जानलाई पनि कपडाहरू दिनुभएको छ। अनि कपडा पनि कम्फर्टेबल छ, यो जाडो महिनाको लागि स्पेसली हामीले कपडाहरू पायौँ, राम्रै कपडाहरू छ।
अलिकति हामी यो टुर्नामेन्टको पनि कुराहरू गर्छौँ, डिएनएको पनि कुराहरू गर्छौँ। जस्तो यो टुर्नामेन्टमा तपाईँ चाहिँ पर्सनल रूपमा आफू खेल्न पाउनु भएन इन्जुरीको कारणले, अनि बाहिर बस्दाखेरि अथवा टिममा भएर पनि त्यो म्याचमा जुन प्रेसर कतिको हुँदो रहेछ, आफू एज अ टिम क्याप्टेनको रूपमा लिड गरिरहनु भएको थियो त्यो म्याचमा, हामी बाहिर बसेर हेर्दाखेरि ल आज अनिल चाहिँ बाहिर रहेछ भन्दाखेरि एकदम ढुकढुक भइरहेको थियो, स्कोर एकदमै हाई थियो, कसरी सम्झिनुहुन्छ?
खेल्न पाएको हो नि, 7वटा गेम त खेलेकै हो नि सुरुमा। प्लेअफ्सको गेमहरू मिस गरेँ मैले, तर अब मेरो लागि एकदमै गाह्रो थियो त्यो प्लेअफ्सको गेमहरू मिस गर्दाखेरि। बाहिर बसेर खेल्न नपाउँदा त्यो हेरेर अब मैले खेल्दाखेरि त्यति प्रेसर फिल गर्थेन जति बाहिर बसेर प्रेसर फिल भइरहेको थियो मलाई। अनि त्यही अब म नहुँदाखेरि पनि अब अफ फिल्ड चाहिँ म मेरो टिमलाई कसरी सपोर्ट गर्छु, कसरी गर्न सक्छु त्यसमा चाहिँ ध्यान दिइरहेको थिएँ। अनि होटलमा या टिम मिटिङहरूमा या ग्राउन्डमा पनि ड्रेसिङ रुममा म बसेर म आफ्नो तर्फबाट जे जे गर्न सक्थेँ त्यति सबै त्यो गरिरहेको थिएँ। अनि त्यही हो, अब गाह्रो त थियो मेरो लागि, तर पनि अब झन् गाह्रो हुन्थ्यो यदि हामी नजितेको भए, तर हामी जित्यौँ। अब we are all good now.
जस्तो त्यो रन यति स्कोर बनिसक्दाखेरि तपाईँले कति सोच्नु भएको थियो, कतिसम्म चाहिँ हामी मिट गर्न सक्छौँ भन्ने के खालको कन्फिडेन्ट थियो? किनकि स्कोरिङ त अलि हाई नै बनिरहेको थियो नि।
High scoring game थियो। पिच सुरुमै हामी म्याचभन्दा अगाडि पिच हेर्दाखेरि हामीलाई थाहा थियो विकेट राम्रो छ भनेर, अनि हाई स्कोरिङ गेम नै हुन्छ भनेर सोचिरहेको थियौँ। हामी चाहिँ अब सुरुमा हामीले ब्याटिङ गरेको भए पनि हामी पनि 180, 180, 190को आसपासमा स्कोर गर्नुपर्छ, किनभने यो फाइनल हो, फाइनलमा प्रेसर हुन्छ, अलि अलि रन बनाउनुपर्छ भनेर हाम्रो सोच थियो। तर हामी टस हार्यौँ। तर 180, 185को टार्गेट पाइसकेपछि चाहिँ हामीले हाम्रो टिममा एउटा उनीहरूको टिमबाट पनि एउटा छुट्टै किसिमको इन्भाइरोमेन्ट के अरे इनर्जी आयो। जस्तो उहाँहरूले चाहिँ अब सुदूरपश्चिमले जुन हिसाबले खेल्नुभयो सुरुको फर्स्ट इनिङमा, हामीलाई थाहा थियो कि विकेट राम्रो छ भनेर हामीलाई थाहा थियो। हामी यदि पावर प्लेमा यदि हाम्रो राम्रो ब्याटिङ भयो भने हामी चेज गर्न सक्छौँ भनेर। अनि हामी ड्रेसिङ रुममा पनि त्यही कुरा गऱ्यौँ, हामी पोजिटिभ थियौँ सबैजना, क्यालकुलेट गरेर खेल्नुपर्छ। पावर प्लेमा हाम्रो सर्टेन टार्गेट थियो, हामी त्यही हिसाबले सोचेर प्लान गऱ्यौँ अनि त्यही प्लानमा हामी खेल्यौँ।
पक्कै जस्तो ललितजीसँग अलिकति बुझ्न चाहेँ, जस्तो तपाईँ त सर्वाधिक विकेट पनि भयो होइन, तपाईँलाई लाग्थ्यो कि यति धेरै विकेट मेरो उसमा बन्छ भन्ने के लाग्थ्यो, कस्तो के फिल हुन्थ्यो?
यति मात्र।
हामी योभन्दा बढी थियो सुरुमा त सोचेन, तर त्योभन्दा पनि अब मेन कुरा अब टुर्नामेन्ट सुरुभन्दा अगाडि चाहिँ गोल के पनि ट्रफी च्याम्पियनसिप हुने, च्याम्पियन हुने गोल थियो। सो त्यो सँगसँगै अब कसरी आफ्नो पर्फर्मेन्सले गर्दा आफ्नो टिमलाई यो च्याम्पियनसिप जिताउन सहयोग हुन्छ भनेर त्यो थट्स थियो। अब यति विकेट आउँछ भनेर हाइएस्ट विकेट टेकर हुन्छ भनेर त्यो त सुरुमै गोल थिएन, बट त्यो कसरी टिमले जित्न सक्ने त्यो ठिक गोल थियो।
अरू म्याचमा भन्दा लास्टको म्याचमा तपाईँले एक विकेट मात्रै लिनुभएको थियो, बाँकी अघिल्ला म्याचहरू राम्रो थियो।
हजुर,
त्यो दिनको म्याचलाई कसरी लिनुहुन्छ?
I think त्यो फाइनलको म्याचको कुरा गर्दाखेरि सोचे जस्तै भयो। मैले सोचेको थिएँ कि लाइक एटलिस्ट मैले मेरो बलिङ गर्ने रोल भनेको पावर प्लेमा हो या एन्डतिर हो। मेरो यदि म पावर प्लेमा रनहरू लिक गरिनँ भने पछि मिडल ओभरमा हाम्रो बलहरूलाई हेल्प हुन्छ र हामी त्यति ठुलो स्कोर बनाउन दिँदैनौँ अर्को टिमलाई भन्ने त्यो मेरो थट थियो। र I think त्यसले गर्दा पनि मलाई हामीलाई हेल्प भयो, किनभने मेरो 4 ओभरमा थोरै रन आएकोले गर्दाखेरि रन पनि त्यति हाई स्कोर पुगेन। सो त्यसले गर्दाखेरि अब विकेटको कुरा, wicket 1-2 it's good in T20, but कतिको तपाईँ इकोनोमी हुन्छ, कतिको रन रोक्न सक्नुहुन्छ, कुन सिस्टम कति तपाईँ रोक्नु रन दिनुभएको छैन, त्यो इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा हेल्प भयो जस्तो लाग्छ।
पक्कै पनि। अब म मेरो प्रश्नहरू चाहिँ मैले अन्तिम सोध्छु, साथीहरूले पनि सोध्नुहुन्छ। अब तपाईँको रिभ्यू लिन्छु, डिएनएले चाहिँ कसरी सपोर्ट गरिरहेछ, कस्तो लाग्यो डिएनएको प्रडक्ट, के भन्नुहुन्छ?
एकदमै म पहिलेदेखि भनेको होइन, लाइक डिएनएको प्रोडक्ट एकदम राम्रो छ, कम्फर्टेबल छ। एन्ड लाइक अहिले जुन हामीलाई एकदमै सुरुदेखि सपोर्ट गर्नुपर्छ र हामीलाई जसरी अनिलले भने जस्तै सुरुदेखि नै अब चाहिने क्लोथ्सहरू उपलब्ध गराइदिनु भएको छ, अब कहीँ युज गर्न पनि सजिलो भएको छ हामीलाई होइन। एन्ड लाइक एकदम कम्फर्टेबल प्रोडक्ट छैन, एकदम राम्रो प्रोडक्ट छ। सो एकदम राम्रो लागेको छ।
तपाईँले चाहिँ अब गेम जितिरहँदाखेरि चाहिँ भनौँ न एउटा इलेक्ट्रिक बाइक पनि जित्नुभयो होइन, जसमा चाहिँ तपाईँले पहिलोचोटि चाहिँ आफ्नो बुबालाई नै चढाउनु भएको थियो। बुबालाई त चढाउनु भयो, तर तपाईँले आफ्नो धारणा चाहिँ कस्तो महसुस भयो भन्ने कुरा चाहिँ सार्वजनिक अहिलेसम्म नै गर्नुभएको छैन। त्यो क्षण चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
एकदमै लाइक अब बाइक त पहिले पनि अब डोमेस्टिकमा पाएको हो एउटा होइन, अब अनफर्चुनेटली त्यो चाहिँ बाइक आएन।
अहिलेसम्म पाएको छैन, तर उसले त्यो पनि एउटा रियालिटी हो, उसले म्यान अफ the series भएर बाइक पाएको, तर अहिलेसम्म बाइक पाएको भनेर नामको मात्र पायो, बाइक अहिलेसम्म पाएको छैन।
कहाँनिर हो त्यो पनि भनिदिनु न ल,
कुन कुन म्याच थियो?
बट लाइक
यति कुरा भनिसक्नुभयो, कहाँनिर हो?
प्राइम मिनिस्टर कप टिममा।
ठिक छ, ठिक छ होइन। लाइक यो चाहिँ अहिले चाहिँ अब बाइक पाउने नपाउने अब अघि भने जस्तै अब मेरो च्याम्पियनसिप इम्पोर्टेन्ट थियो हाम्रो लागि होइन।
हेलो,
इम्पोर्टेन्ट च्याम्पियनसिप भएपछि अब टिम च्याम्पियन भएपछि सबै राम्रो हुन्छ होइन।
हुन्छ हुन्छ हुन्छ,
सो त्यो सँगसँगै त्यो दौरानमा हाइएस्ट विकेट पनि भयो, बाइक पनि पायो।
ल हालिदिनु, अनि त्यसपछि कति पेमेन्ट हुन्छ मलाई भन्नु, म एकछिनमा मिटिङमा छु, एकछिनमा
अब बाबा फर्स्ट टाइम यति अडियन्सको अगाडि, यति मान्छेको अगाडि आउनुभयो, अब यति हेर्नुभयो। So I feel I'm lucky कि म आफ्नो प्यारेन्ट्सलाई यस्तो ठाउँमा देखाउन पाएँ, उहाँहरूलाई यतिसँग परिचित गराउन पाएँ। So I feel I'm blessed, I'm lucky.
पछिल्लो समय तपाईँको बाइकमा जुन ट्रोलहरू बनिरहेको छ हेर्नु भएको छ?
हामी सबैले
हेरिरहेको छ।
यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो विषयमा अब ट्रोल गर्ने मान्छेलाई थाहा छैन के गर्नु चाहिरहेको। अब
अनि सिधै सोधौँ न, तपाईँको बुवाले नै त्यहीँनिर आफ्नो धारणा प्रस्तुत गरिरहँदाखेरि चाहिँ अब मलाई मात्र होइन मेरो बुहारीलाई पनि छोरोले चाहिँ यसरी नै बाइकमा चढाएको हेर्ने रहर छ भन्नुभएको थियो, कहिले पुरा गरिदिनुहुन्छ?
हजुर, बिस्तारै अब भेटेपछि हुन्छ।
भनेपछि भेट्नु भएन।
होइन,
कार पाएपछि चढाउँछ, कहाँ बाइक घुमाउनु।
अब म अनिलजीतर्फ जान चाहेँ। अब अनिलजीले त केही खेल गुमाउनु भयो, तर पनि तपाईँले खेल गुमाइरहँदाखेरि चाहिँ जति पनि समर्थकहरू आउनु भएको थियो त्यहाँनिर जनकपुर बोल्ट्सलाई समर्थन गर्नको लागि, उहाँहरू चाहिँ केही घाइते हुनुभएको छ। अनि कतिपयले चाहिँ अनिल दाई नभएको कारणले चाहिँ हाम्रो मैदानमा केही खेल गुमाउनु पर्यो भनेर भन्नुभएको थियो, प्रतिक्रियाहरू दिनुभएको थियो। तपाईँले त्यो सुन्नुभयो कि भएन, के अपडेट छ तपाईँ?
म नभएर उहाँहरूले घुमाउनु भयो कि
होइन, तपाईँ नभएर कतिपय खेलहरू चाहिँ हार्नु पर्यो भन्ने
हामी हार्यौँ भनेर।
नै, म नभएर एउटा मात्र हारेको।
त्यही पनि उहाँहरूले त जसरी भन्नुभएको थियो, तपाईँले चाहिँ त्यो कस्तो महसुस गर्नुभयो?
नै म हुँदाखेरि नै दुइटा हारेको थियौँ। म भएर नभएर अब अलिक फरक पऱ्यो होला, तर त्यस्तो फरक पर्नेवाला टुर्नामेन्ट थिएन यो। हाम्रो टिम जुन हिसाबको थियो, बेन्चमा पनि हाम्रो अन्डर 19को केटाहरू थियो, अनि हामीलाई चाहिँ त्यस्तो घाटा लाग्यो जस्तो लागेन, किनभने अब लिडिङ मैले मात्र गरिरहेको थिइनँ, म हुँदाखेरि पनि आसिफ मलाई हेल्प गरिरहेको थियो, फरेन प्लेयरहरू पनि हेल्प गरिरहेको थियो मलाई, अनि म नहुँदाखेरि पनि आसिफलाई अरू चारैतिरबाट सपोर्ट पाइरहेको थिएँ। अनि त्यही हो, त्यो एकजना भएर नै, एकजना नभएर टिमलाई घाटा लाग्ने जस्तो कुरा पनि हुँदैन, किनभने यो एकजनाको खेल होइन, यो टिम गेम हो र टिम पर्फर्मेन्सले नै हामीले जितेको यो गेम। अनि कति कति क्वेसनहरू छ बाहिर कि हामी फरेन प्लेयरको उसमा जितेको, फरेन प्लेयरले राम्रो गरेर जितेको, तर अब किशोर महतो अनि ललित राजवंशी, आसिफ शेख उहाँहरू फरेन प्लेयर होइन कि, उहाँहरूले पनि त कन्ट्रिब्युट गर्नुभएको थियो नि त। अनि त्यही हो, अब मैले भने नि एकजनाको लागि कोही पनि होइन। अब जिमी निसमले पर्फर्म गरिरहेको थियो, उहाँले चाहिँ पर्फर्म गर्दाखेरि चाहिँ अब उहाँले सपोर्ट पाउनु भएन अर्को इन्डबाट होइन, तर पनि हरेक गेममा हाम्रो हेर्नुहुन्छ भने टुर्नामेन्टभरि हरेक गेममा कोही अरू अरू प्लेयर म्यान अफ the match भएको छ। त्यो एउटा टिम एफर्टको इक्जाम्पल हो यो। हामी कोही एकजनाको माथि हामी भर परेको थिएनौँ र हामी टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि पनि हामी कुरा गरेका थियौँ, यो टिम गेम हो, र सबैले आफ्नो आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्नेछौँ हामी। अब हामीले सबैले गर्न सकेन, अब सधैँ हुँदैन पनि, सोचे जस्तो सधैँ हुँदैन पनि। हामी सबैलाई इच्छा हुन्छ हामी सधैँ पर्फर्म गर्ने भनेर, तर त्यो जहिले पनि पुरा हुँदैन। तर एज अ टिम हामीले राम्रो गऱ्यौँ जस्तो लाग्छ मलाई।
जस नेपाली क्रिकेटको इतिहासमा तपाईँहरूले एउटा इतिहास रच्नु भएको छ, जनकपुर बोल्ट जसरी एनपिएल विजय भयो होइन, जुन कि तपाईँहरूको समर्थक जुन चाहिँ हाम्रो जनकपुर बोल्टको समर्थकमाथि पनि धेरै किसिमको साङ्गीतिक हमलाहरू भएको छ होइन, धेरैजना घाइते पनि हुनुभएको छ, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
मैले त यो टुर्नामेन्टको बिचमा पनि एउटा मैले कुनै इन्टरभ्यूमा मैले भनेको थिएँ कि मतलब मिलेर हेरिदिनु होला यो गेम, किनभने अहिले यो टिम वाइज फ्यानहरू डिभाइड हुनुभएको छ, तर केही दिनपछि जब हामी नेपालको लागि खेल्छौँ हामी सबै एकजुट हुनु नै पर्छ। अनि अहिले चाहिँ अब यो ठिक छ, अब उहाँहरू अब यो एउटा इमोसन पनि हो क्रिकेट, अब सबैको लागि, हामी सबै फ्यान्सहरूको लागि हामी त्यो पनि बुझ्छौँ होइन। हारेपछि फ्यान्सहरूलाई पनि नराम्रो लाग्छ। अब त्यो कुरामा अब कुन कुरामा चाहिँ अब झगडा पऱ्यो उहाँहरूको, त्यो चाहिँ हामीले अहिलेसम्म बुझेको छैनौँ। तर हामी चाहिँ म्यानेजमेन्ट साइडको तर्फबाट, हामी जनकपुर बोल्ट्सको तर्फबाट हामी त्यसमा पनि केही कुराहरू गर्छौँ। अब कसरी भयो के भयो भन्नुभन्दा पनि जो जो घाइते हुनुहुन्छ उहाँहरूको लागि पनि केही गर्न सक्छौँ कि एज अ टिम हाम्रो तर्फबाट केही गर्न सक्छौँ कि भन्ने कुरा हामी गर्छौँ। र त्यसपछि हामी घाइते भएको उहाँहरूसँग उहाँहरूनिर पनि हामी रिच आउट गर्छौँ हामी।
अहिलेसम्म चाहिँ त्यही सोध्न खोजेँ, तपाईँहरू अहिलेसम्म चाहिँ घाइते हुनुभएको व्यक्तिहरूबाट, समर्थकहरूबाट पुग्नु चाहिँ भएको छ कि छैन?
अहिलेसम्म
तपाईँहरूको टिम व्यवस्थापन समितिको कोही पुग्नु भएको छ कि छैन?
होइन, अहिलेसम्म अब हामी अब अरू अरू पनि काममा सबैजना बिजी हुनुहुन्थ्यो उहाँहरू। अनि अब हामी चाहिँ यो कुरामा छलफल चाहिँ भइरहेछ, यस्तो होइन हामी इग्नोर गरेर हिँडिरहेको छैनौँ हामी, होइन, छलफल चाहिँ भइरहेछ। तर कुन हिसाबले हामी अब यसलाई अब ठुलो विवाद बनाउनु भन्दा पनि कसरी एकजुट भएर यसलाई चाहिँ समाधान गर्नुपर्छ जस्तो कुरामा हामी ध्यान दिइरहेछौँ। र त्यो कुरा हाम्रो छलफल भइरहेछ र हाम्रो टिमबाट हामी रिच आउट गर्छौँ।
तपाईँहरूले एनपिएल त पहिलो श्रृङ्खला नै उपाधि जित्नु भएको छ, सफलता त हिजो मात्रै एलओडीमा गएर बनाउनु भएको है, कहिले त्यो त थाहा भएन, तर पनि केही सार्वजनिक भएको छ तस्बिरहरू, भिडियोहरू। तर पनि कतिपय समर्थकहरूको जति पनि हुनुहुन्छ जनकपुरवासी, मधेसका वासी भनौँ न, नेपालकै जति पनि समर्थन गर्ने हुनुहुन्छ, यो उपाधिलाई चाहिँ जनकपुरको अगाडि लगेर हेर्ने ठुलो रहर छ। तपाईँहरू चाहिँ जनकपुर कहिले पुग्नुहुन्छ?
हामी शुक्रबार पुग्छौँ जनकपुर। हामी शुक्रबार पुगेर सबैजनासँग त्यहाँ गएर सेलिब्रेट गर्छौँ। अनि अब त्यही अब चारैतिर त जान भ्याउँदैन हामी, हाम्रो फ्यान्सहरू जनकपुरमा या मधेसमा मात्र हुनुहुन्न, चारैतिर हुनुहुन्छ। तर अब त्यो पोसिबल छैन चारैतिर गएर अब उहाँहरू सबैजनासँग भेट्ने या सेलिब्रेट गर्ने कुरा भएन। तर जहाँ जहाँ हामी सक्छौँ अब मोस्ट प्रोभाब्ली हामी मधेस प्रदेशकै कुनै कुनै ठाउँमा हामी गएर, स्पेसली हामी जनकपुरमा चाहिँ गएर हामी सेलिब्रेट गर्नेछौँ।
तपाईँहरू जसरी भनिरहनु भएको छ सेलिब्रेट गर्छौ, सेलिब्रेट त सबै ठाउँमा गएर मनाउन सम्भव नहोला, तर जसरी हामीले यो एनपिएलमा देख्यौँ नि किशोर महतो जस्तो खेलाडी पनि मधेसमा रहेछन् भन्ने कुरा, त्यस्तै कति खेलाडीहरू गल्ली र बस्तीहरूमा अहिले पनि मधेसको भित्र कुना कुनामा लुकिरहेको छन्। त्यस्तो खेलाडीहरूलाई चाहिँ अगाडि ल्याउनको लागि नेपालको एउटा भनौँ न राष्ट्रिय खेलाडी बनाउनको लागि तपाईँहरूको चाहिँ पहल कदमी अब के हुन्छ एउटा खेलाडी भएको नाताले?
हाम्रो जनकपुर बोल्ट्स यो फ्रेन्चाइजले चाहिँ एउटा के प्लान पनि हामी गरिरहेछौँ कि लाइक अब हाम्रो मधेसमा 8वटा जिल्ला छ, 8वटै जिल्लामा हाम्रो बोल्ट्स फ्रेन्चाइजको तर्फबाट एकाडेमी पनि खोल्ने कुरा भइरहेछ। त्यसको लागि अब मधेस प्रदेश क्रिकेट सङ्घबाट पनि हामीलाई अलि हेल्प चाहिन्छ। त्यसको लागि अब हाम्रो मधेस के अरे जनकपुर बोल्ट्सको फ्रेन्चाइज ओनरहरू या म्यानेजमेन्ट टिमबाट मधेस प्रदेशसँग कोअर्डिनेट गरेर 8वटै जिल्लामा कसरी एकाडेमी खोल्ने या कसरी ग्रासरुटबाट हामीले क्रिकेट डेभलपमेन्टतिर लाग्नुपर्छ जस्तो कुरामा हामी त्यसमा पनि ध्यान दिइरहेछौँ। जे होस् छिटै 8वटै जिल्लामा हाम्रो बोल्ट्सको एकाडेमी हुन्छ।
हर्षी, आप नेपाल में अभी एनपीएल खेलने आए हैं, आप विनर भी हो गए हैं, आपको कैसा महसुस हो रहा है अभी?
नहीं, यहाँ पे आके बहुत मज़ा आया है। लाइक फैंस ज़बरदस्त से, like everybody treated us very well और पूरा एटमॉस्फेयर क्रिकेट का था। तो हम कनाडा की टीम भी आए थे फरवरी में इधर, लेकिन जो इस टाइम जो मज़ा आया है अनबिलीवेबल। ये tournament it's only gonna get bigger next year and then years following, so just spectacular.
भयो,
केही छ क्वेसन?
म हस्पिटल जानुपर्ने छ, प्लिज।
केही छ?
जाँदा जाँदै डिएनएलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले भाइ?
ललित दाईको अघि ट्रोलको एन्सर राम्रोसँग आएको छैन।
ट्रोलको एन्सर त्यही हो, गाडी पाएपछि मात्र हो कि नेक्स्ट होपफुली गाडी नेक्स्ट इयर।
अन्तिममा जाँदा जाँदै डिएनएलाई केही भन्नुहुन्छ? जब अब नेक्स्ट सिजनहरूमा पनि अरू डिएनएसँगको सहकार्य त्यस्तो केही हुँदैछ के छ?
अब डिएनएसँग के छ सहकार्य, अब डिएनए उहाँहरूलाई नै थाहा छ।
या हाम्रो म्यानेजमेन्टलाई थाहा होला। यो हाम्रो पार्टको कुरा होइन, हाम्रो पार्ट हो ग्राउन्डको कुरा। तर हामी अफ the field पनि र अन फिल्ड पनि डिएनएको कपडा लगाएर खेल्यौँ। भनौँ न, अब यो डिएनएबाट जुन हिसाबको हामीले सपोर्ट पायौँ होइन, सुरुदेखि नै मैले पहिला पनि भने जुन हिसाबको सपोर्ट पायौँ, अब होपफुली आउने दिनमा पनि यही हिसाबको सपोर्ट पाउँछौँ हामी। र अहिले हजुरहरूको सक्यो भने प्लिज मलाई यहाँ जान दिने स्टोरमा मलाई केही कपडाहरू लिनु छ। अब टुर्नामेन्ट सक्यो, कहीँ घुम्नु सुम्नु पर्छ होला होइन, र्यालीमा पनि जानुपर्छ होला, कपडा लगाएर जानु पऱ्यो।
खैर, तपाईँ यो टुर्नामेन्ट सिधेसँगै अब तपाईँहरू चाहिँ चाइना भ्रमणमा पनि जाँदै हुनुहुन्छ भन्ने खबर प्राप्त गरेको छौँ हामीले, के हो यो? तपाईँहरू कहिले जाँदै हुनुहुन्छ?
हाम्रो स्पोन्सर हुनुहुन्थ्यो टेक्नो, अब उहाँहरूले
होप यो ट्रोल नहोस्।
होइन, उहाँहरूले चाहिँ एनाउन्स गर्नुभएको थियो कि हामी चाइना लग्छौँ भनेर पुरै टिमलाई। अब होपफुली उहाँहरूले लग्नुहुन्छ, उहाँहरूले प्लान गरिराख्नु भयो होला। अनि डिएनएबाट पनि हाम्रो खेलाडीहरूको लागि केही थियो एमाउन्ट,
गर्नुपर्छ।
तपाईँहरूले 1-1 लाख दिने भन्ने पनि हामीले सुनेको।
हरेक टिमको हरेक मेम्बरलाई 1-1 लाख दिने जस्तो घोषणा थियो। म यही मिडिया मार्फत म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, त्यो पैसा छिटोभन्दा छिटो हामीलाई दिनु होला। हामीले आफ्नो काम गरिसक्यौँ, हाम्रो काम त्यो थिएन, अब तपाईँहरू काम हो, जति छिटो पैसा आउँछ त्यति छिटो हामीलाई राम्रो
अब तपाईँहरू काम बाँकी छ। अब
ट्राभलमा जहाँसुकै घुम्दा तपाईँहरू घुम्दा पनि डिएनएकै कपडाहरू अथवा प्रडक्टहरू युज गर्नुहुन्छ हो?
हुन्छ, अलिअलि हेल्प हुन्छ।
तर तपाईँले त गर्नुभएको छ।
अहिले त म डिएनए नै लगाएर घुमेको छु, यो डिएनए नै हो, अहिले त यही लगाएर घुमिरहेको छु।
अनि ललितजीले चाहिँ खासमा डिएनए।
मैले त मेरो केही छैन अहिले।
अहिले त्यही लिन आएको, हजुरहरू छोड्नु हुँदैन।
ल, thank you, ल।
धन्यवाद।